नमस्ते साथीहरू, तपाईहरु सबैलाई हार्दिक स्वागत छ यस युट्युब च्यानलमा। र सदाझैँ म तपाईहरुलाई वित्तीय शिक्षा सम्बन्धी जानकारी दिने उद्देश्यका साथ नयाँ नयाँ विषयवस्तुहरूको भिडियो प्रस्तुत गर्न गइरहेको छु। र आज पनि एउटा अति नै महत्त्वपूर्ण भिडियो छ जुन तपाईहरुले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको विषयवस्तु छ, कतै तपाईले आइपिओ भर्न छुटाउनु भएको त छैन नि, जुन तपाईको पहिलो दिनमै 1000 लगानीको 3600 रुपियाँ कमाउन सफल हुनुहुन्छ र उक्त अवसर तपाईहरुले नगुमाउनुहोला। र उक्त कम्पनी रहेको छ Sanvi energy limited company. Sanvi energy limited कम्पनीले यही जेठको 9 गतेदेखि 13 गतेसम्म आइपिओ निष्कासन गर्न गइराखेको छ र उक्त कम्पनीले आफ्नो जारी पुँजी 88 करोड रुपियाँको 43.07% सेयर जुन 37,90,000 युनिट सर्वसाधारण लगानीकर्तालाई निष्कासन गरेको छ। उक्त निष्कासन गरेको सेयर स्थानीय बासिन्दा, कम्पनीका कर्मचारी, सामूहिक लगानी कोष र वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकलाई उक्त कम्पनीको आइपिओ बाँडफाँड गरिसकेपछि बाँकी रहेको युनिटमा जुन तपाईँ हामीले आवेदन दिन सक्छौँ। र झट्ट हेर्दा 2 लाखभन्दा बढी व्यक्तिलाई उक्त कम्पनीको सेयर पर्ने देखिन्छ र उक्त कम्पनीको सेयर तपाईहरूले भर्न नछुटाइकन भर्नुहोला। र अब चाहिँ महत्त्वपूर्ण बुझ्नुपर्ने र कम्पनीको आइपिओमा आवेदन दिनु पूर्व कम्पनीको नेटवर्थ सम्बन्धी हामीले विवरण हेर्न अति नै आवश्यक हुन्छ। नेटवर्थको 3 गुणासम्म जुन कम्पनीको नेटवर्थ रहेको हुन्छ, नेटवर्थको हामीले 3 गुणासम्म चाहिँ सेकेन्डरी मार्केटमा पहिलो दिनमा हामीले त्यसको कारोबारमा पाउँछौँ। र जुन नेटवर्थको कुरा छ यसमा कम्पनीले 2078-79मा 104 रुपियाँ 24 पैसा आफ्नो नेटवर्थलाई कायम राखेको छ भने 2081सम्म आइसक्दा कम्पनीले 120 रुपियाँ 74 पैसा राखेको छ र हाम्रो पहिलो दिन कारोबार हुँदाखेरि 120 रुपियाँ 74 पैसाको 3 टाइमसम्म हाम्रो कारोबार हुन्छ भने कम्पनीले आफ्नो नेटवर्थ चाहिँ बिस्तारै बढाउँदै लग्ने भनेको छ। 2083-84मा आएर 146.31 पुर्याउँछु भनेको छ। र प्रति सेयर आम्दानी जुन हामीले लगानी गरेको कम्पनीको 100 रुपियाँ बराबर कम्पनीले कति कमाउँछ भन्ने हाम्रो 100 रुपियाँ लगानीले कम्पनीले 17.3 रुपियाँ कमाएको देखाइराखेको छ। र आयोजना पनि राम्रो छ। कम्पनीले इलामको जोगमाई खोलामा साना जलविद्युत आयोजना 7.6 मेगावाटको आयोजना बनाएको छ। यसको कुल लागत रहेको छ 1 अर्ब 57 करोड रुपियाँ रहेको छ। र त्यसै गरी अर्को जलविद्युत आयोजनामा पनि कम्पनीले लगानी गरेको छ र पर मेगावाट लागत चाहिँ कम्पनीको 19 करोड 40 लाख 60 हजार 192 रुपियाँ 31 पैसा कम्पनीले राखेको छ। र कम्पनीले दुईवटा आयोजना लगानी गरेको छ, एउटा 7.6 मेगावाट, अर्को 5.2 मेगावाट जलविद्युत आयोजना लगानी गरेको छ। र कम्पनीले लगानी फिर्ता हुने अवधि राखेको छ, जुन हाम्रो लगानी हुन्छ त्यो लगानीलाई कहिलेसम्म फिर्ता गर्न सक्छ भन्ने यसमा राखेको छ। जुन 7.6 मेगावाटको प्रोजेक्ट छ यसको नर्मल्ली पेब्याक पिरियड चाहिँ 5.53 वर्ष र डिस्काउन्टमा 8.29 वर्षमा कम्पनीले चाहिँ यो आफ्नो लगानी चाहिँ फिर्ता दिने भनेर प्रोजेक्ट जाहेर गरेको छ भने अर्को जुन 5.2 मेगावाटको प्रोजेक्ट छ यसको 6.73 वर्ष र डिस्काउन्टमा 11.10 वर्षमा आफ्नो लगानीकर्ताहरूलाई त्यो रकम चाहिँ फिर्ता गर्ने भनेर यसमा जाहेर गरेको छ। तपाईँको नेट प्रेजेन्ट भ्यालु चाहिँ कम्पनीले देखाएको छ 31 करोड 34 लाख 55 हजार रुपियाँ राखेको छ भने IRR internal rate of return 13.78% चाहिँ कम्पनी राखेको छ। र लगानी हुने जोखिम सम्बन्धी उद्घोष पनि कम्पनीले यसमा राख्दै गइराखेको छ। र इस्युआर रेटिङ सम्बन्धी विवरण जुन कम्पनीले वित्तीय अवस्था कति छ र वित्तीय अवस्थाले कम्पनीले कति नाफा आर्जन गर्न सक्छ र कम्पनीमा हामीले आवेदन दिँदाखेरि कम्पनी कति जोखिम रहेको छ भन्ने कुराहरू यसमा कम्पनीले आफ्नो रेटिङ सम्बन्धी विवरण गरेको छ। जुन केयर एनपीले यसलाई ट्रिपल बी रेटिङ दिएको छ र ट्रिपल बी रेटिङ भनेको कम्पनीले औसत दायित्व कम्पनीमा लगानी गर्दा जोखिम औसत रहेको छ भन्ने कुरा जनाउँछ। र कम्पनीले नेपाल धितोपत्र बोर्डबाट 2081 साल 12 महिना 11 गते चाहिँ आइपिओको निष्कासन स्वीकृति पाएको थियो र कम्पनीले केही कारणले गर्दा अलिकति ढिलो आइपिओ निष्कासन गरेको छ र अहिले जुन खुलिराखेको छ तपाईँले 13 गतेसम्म आफ्नो उपयुक्त समय हेरेर कुन समयमा आइपिओ भर्न सकिन्छ उक्त आइपिओमा आवेदन दिन सक्नुहुनेछ भन्दै आजको यस महत्त्वपूर्ण भिडियोबाट म बिदा हुन चाहन्छु र तपाईँहरू सम्पूर्ण लगानीकर्तालाई आशा छ उक्त कम्पनीको सेयर चाहिँ एलोटेड होस् भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्ण लगानीकर्तालाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। धन्यवाद।